के चिज नि यो नजिक पाउँदैन।
यो मासु पकाउनको लागि मसला, यो मासु ऊ यहाँ पोलेर फेरि छुट्टै यस्तो भयो त तरिका। आज के अरे विशेष मजदुर दिवसको उपलक्ष्यमा पोल्दै हुन्छ हाम्रो सरले। मजा खुसी हाँस्नु, दाँत कसरी हाँसायो। ऊ हाम्रो अर्को सर
ज्वाइँलाई पनि
आज चाहिँ हाम्रो घरमा चाहिँ रमाइलो गर्दैछौँ।
ज्वाइँ।
खानपिन कार्यक्रम हुँदैछ आज। जहाँ विदेशबाट आउनु भएको थियो, खाने बस्ने कार्यक्रम मिलाएको थियो, त्यही भएर आज यसो टक्क चाहिँ खाइहालौँ बसिहालौँ भन्ने कुरा चाहिँ सल्लाह भएको छ है। अब चाहिँ एकछिनमा अब कराईमा व्यवस्था हुन्छ यसको। अहिले परातमा छ, अघिसम्म हर्थ्यो, अब परातमा छ, अब एकछिनपछि कराईमा भएर त्यहाँबाट फेरि मुखमा पेटमा। अब चाहिँ कराईमा तेल पनि सुरु हुँदैछ, मसलाहरू पनि तयारी भएछ।
हावा पानी हो।
हावा पानी सबै मै बाटो खाने
हावा पानी
कामले त्यसले होइन कि
त्यताबाट तेल बढी।
पहिलासम्म टमाटर हालेर, टमाटर हालेर हुनु त।
लास्ट पानी मै भन्दा पानी
ल सर घुमाउँदै
म जान्दैन क्या।
कराईमा यसरी फ्राई हुन्छ क्या, यो हो नि त फ्राई।
यो ए मै पार्ला हाम्रो बोइ।
मै।
यहाँ हाम्रो मै पिन लायो फाजु, यहाँ फेरि मासु चबाउला फुपू।
महारानी।
महारानी। टमाटर कोही बेला हाल्नु? कति फुर्नु टमाटर?
टमाटर त पोच्यो, टमाटर अलिक काट पऱ्यो।
लागे हुन्छ दाइ, पाक्दैन क्या।
मासु चाम्रो खानुपर्छ, थाहा छ नि तँलाई? मासु चाम्रो खाने। नुन चाहिँ तिम्रो के खान्छौ? ढिका खानुपर्छ, थाहा छैन? हजुर, नुन चाहिँ ढिका खानुपर्छ क्या।
ढिका सही हुन्छ हो।
आयोडिनको त कामै छैन, आयोडिनले पुरा अलिकति हड्डीलाई बर्बाद गर्दो रहेछ नि आयोडिनले त।
यो ढिकामा पनि सही हो।
मगाउ रोटो पनि छ त। के ल्याउनु भयो? हो, धन्यवाद। यस्तो गर्नुपर्छ क्या छोराले।
ओभर टाइम 4 घन्टा रेगुलर दिन्छु भने।
हुन्छ।
3500 हुन्छ, 3200।
नभएको भने।